हजुरले आयुष खरेल भनेर चाहिँ के भनेर चाहिँ चिनाउन चाहनुहुन्छ? जस्तै कन्टेन्ट क्रिएटर, मोटो ब्लगर अथवा ब्लगर होइन, अथवा राइटर, के भनेर चाहिँ चिनाउन चाहनुहुन्छ हजुरलाई?
हजुर हजुर। यस्तो छ, मलाई चाहिँ आफूलाई आर्टिस्ट भनेरै चिनाउन लाइक ठिक लाग्छ मलाई, किनकि आर्टिस्ट भनेपछि जे पनि सबैतिर इन्क्लुड हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, सबै।
एक तरिकाले अब जे जे काम गरिरहेको छु त्यो सबैमा एक त क्रिएटिभिटीको युज हुने नै भएको छ।
हजुर,
सो ओभरअल रूपमा आर्टिस्ट माइट बी बेटर जस्तो लाग्छ।
हजुरले सबै काम गरिरहँदाखेरि होइन, अलिकति कन्सट्यान्ट भएर एउटै काममा चाहिँ नगरिरहनु भएको हो कि भनेको मतलब म्युजिक गर्दा गर्दा फेरि अब यता इन्स्ट्रुमेन्टमा जानुभयो, इन्स्ट्रुमेन्टबाट फेरि किताब पनि लेख्न थाल्नुभयो होइन, यसले चाहिँ हजुरलाई केही माइनस पोइन्टहरू, लसहरू केही हुन्छ कि
हजुर हजुर। यस्तो छ, यो सबै काम चाहिँ मैले एउटा फेजमा गरिरहेको छु क्या। जस्तै अब म्युजिक गर्ने भइयो भने
कि सबैलाई सँगै लैरहनु भएको छ हजुरले?
त्यस्तै भनौँ, अब एउटा फेज जस्तो तरिकाले क्या 3-4 महिना म्युजिकमा काम गरेँ।
हजुर।
सो 4 महिना अगाडि गरेको काम अहिले रिलिज भइरहेछ भने यो टाइममा त म फ्री छु नि त, अडियन्सले त भर्खर अपलोड गरेँ यसले भन्ने हुन्छ नि त। सो यो फ्री टाइममा चाहिँ म ल बुकमा वर्क गर्छु भन्ने हुन्छ।
ए अँ, हजुर,
अनि अब जस्तै बुक आयो होइन, अहिले आउँछ, तर यो अब आइडिया उयोहरू त अलरेडी भइसकेको छ नि त, पब्लिस त अब भर्खर हुँदैछ।
पहिलेदेखि गरिरहनु भएको।
सो त्यो टाइममा चाहिँ ल अरू के छ त, एउटा भिडियोको आइडिया केही आउँछ कि कि त फेरि म्युजिकै गर्छु कि भनेर त्यो तरिकाले छ कि। सो एक तरिकाले रियलमा र त्यो अडियन्सले देख्ने तरिकामा थोरै ग्याप छ 3-4 महिनाको।
हजुर
सो त्यो ग्यापमै अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले म डिफ्रेन्ट कामहरू ट्राई गरिरहेको हुन्छ।
हजुर।